कृषि विकास बैंकले चर्चित फुटबल खेलाडी साबित्रा भण्डारीलाई ब्रान्ड एम्बेस्डर नियुक्त गरेको छ। बैंकले आज राजधानीमा एक कार्यक्रम गरी भण्डारीलाई ब्रान्ड एम्बेस्डरका रूपमा नियुक्त गरेको हो। बैंकको सेवा सुविधा र व्यवसायमा थप प्रचार हुने मात्र नभई राष्ट्रिय खेलाडीहरूलाई थप प्रेरणा दिन खेल क्षेत्रको व्यक्तिलाई सद्भावना दूत बनाइएको बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङले बताउनुभयो।
साबित्रा साम्बा राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकदमै प्रसिद्धि कमाइसकेको नेपाली महिला फुटबल खेलाडी हुन्। तर उहाँलाई मैले मात्रै होइन, संसारले चाहिँ नेपाली एउटा प्रसिद्ध नेपाली फुटबल खेलाडीको रूपमा चाहिँ चिन्छन् र त्यही हिसाबले चाहिँ हामीले उहाँसँग कृषि विकास ब्याङ्कले एउटा सद्भावना दूतको हिसाबले चाहिँ उहाँसँग हामीले एसोसिएसन गऱ्यौँ भने कृषि विकास ब्याङ्कको अहिलेको चाहिँ ब्रान्ड इमेज जुन छ त्यसलाई चाहिँ भइराखेको भन्दा बढी मान्छेहरूमा चाहिँ पुर्याउनको लागि अथवा कृषि विकास ब्याङ्कको चाहिँ सेवा सुविधाहरूको प्रचार प्रसारमा चाहिँ अझ बढी सहयोग हुन्छ भन्ने उद्देश्यले चाहिँ उहाँहरूलाई चाहिँ हामीले ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ नियुक्त गरेका हौँ। र सँगसँगै चाहिँ नेपालमा चाहिँ खेलाडीहरूलाई ब्रान्ड एम्बेसडर गराउने, त्यसमा पनि विशेष गरेर महिला खेलाडीहरूलाई चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ नियुक्त गर्ने प्रचलन एकदम कम छ, केही केही भर्खर भर्खर सुरु भएको छ होइन। र त्यो हिसाबले एउटा संस्थागत हिसाबले राष्ट्रिय खेलाडीहरू जो चाहिँ राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा प्रसिद्धि कमाइसक्नु भएको छ, त्यसले संस्थागत हिसाबले फाइदा हुन्छ र उहाँहरूलाई पनि केही न केही रूपमा चाहिँ एउटा मोटिभेसन हुन्छ अथवा सपोर्ट, फाइनेन्सियल सपोर्ट हुन्छ अथवा चाहिँ नयाँ पिँढीका खेलाडीहरू जो आउन चाहन्छन् उहाँहरूलाई पनि एउटा प्रेरणा हुन्छ कि अब साम्बा जस्तो अथवा अरू प्रसिद्धि कमाएका खेलाडीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ संस्थागत रूपमा चाहिँ यसरी चाहिँ सद्भावना दूत बनाएर अनि अपोइन्ट गर्यो भने चाहिँ आर्थिक रूपले पनि त्यसले केही न केही सहयोग हुने भयो र सामाजिक रूपले र अरू व्यावसायिक हिसाबले पनि त्यसले प्रसिद्धि कमाउनलाई चाहिँ अझ सहयोग गर्छ भन्ने त्यो एउटा दोहोरो फाइदाको हिसाबले हामीले चाहिँ उहाँको नामले कृषि विकासलाई फाइदा, कृषि विकास ब्याङ्कको सहयोगले उहाँहरूलाई पनि फाइदा होस् र भावी आउन सक्ने खेलाडीहरूलाई पनि फाइदा होस्, प्रेरणा होस् भन्ने हिसाबले हामीले यो गरेका।
महिला खेलाडीलाई आर्थिक सहयोग हुनुका साथै नयाँ पिँढीलाई खेल क्षेत्रमा आउन थप प्रोत्साहन हुने प्रमुख कार्यकारी अधिकृत गुरुङको दावी छ।
कृषि विकास ब्याङ्कले जे बोल्छ त्यो गर्छ, नहुने कुरा बोल्दा पनि बोल्दैन होइन। अब हुने कुरा चाहिँ हामीले उहाँले भन्नुभयो, साबित्राले चाहिँ पहिला पहिला पनि यस्तो चाहिँ मेसेज हुने कुरा हुने तर एग्रिमेन्टको लेभलमा नजाने भन्ने जुन चाहिँ कुरा थियो, हामीले त्यसो गरेनौँ। हामीले गर्ने भनेर एउटा चाहिँ निर्णय गरिसकेपछि त्यसलाई कुरालाई निरन्तरता गऱ्यौँ र अहिले चाहिँ आज चाहिँ हामीले सम्झौताको रूपमा चाहिँ त्यसलाई रूपान्तरण गरेका छौँ र यसले नेपालको फुटबल जगतलाई पनि भावी खेलाडीहरूलाई पनि प्रेरित गर्नेछ र कृषि विकास ब्याङ्क र साबित्रा दुवैलाई चाहिँ यसले आपसी हित गर्नेछ भन्ने हाम्रो विश्वास छ।
बैंकको नवनियुक्त सद्भावना दूत साबित्रा भण्डारीले आफू कृषि विकास बैंकसँग जोडिन पाएकोमा खुसी लागेको बताइन्।
फर्स्ट अफ अल त मलाई म्यासेज आउँदा एउटा सपना जस्तो लागेको थियो। विगतका दिनहरूमा मैले यस्ता थुप्रै म्यासेजहरू, थुप्रै कलहरू, कल म्यासेजमै सीमित थियो र आज आएर यो सपना सपना जस्तो साकार भएको छ र त्यसको लागि आदरणीय सर, कृषि विकास बैंकको सिइओ सर गोविन्द सरलाई धन्यवाद दिन चाहन्छु। उहाँको श्रेयले गर्दाखेरि आज म यो फ्रेममा छु, आज म एज अ ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ उभिन पाएको छु।
खेलाडी भण्डारीलाई कृषि विकास बैंकले वार्षिक 8 लाख प्रदान गर्नेछ। यसअघि पनि कृषि विकास बैंकले नेपाली फुटबल महिला टिमलाई आर्थिक सहयोग गरिसकेको छ।